आस्थाका बन्दीहरूलाई रिहा गर, बिना शर्त रिहा गर र जुन घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको पनि अब हामीले राज्यले हेर्नु पर्यो र जति पनि राज्यले हामीप्रति दमन, हामीप्रति मात्रै होइन, जुन भ्रष्टाचार, बलात्कार, बेथितिको अन्त्य गर हाम्रो मूल ध्येय हो। हिन्दू अधिराज्य कायम गर, संवैधानिक राजसंस्था स्थापना गर। आज वर्तमान सरकारले राम्रो काम गरेको भए आम नेपाली जनता ठाउँ ठाउँबाट विरोधको स्वरहरू गुन्जिन्न थियो होला। आज हेर्नुहुन्छ भने जताततै व्यथिति छ, देशमा गरिबीको चरम अवस्था सिर्जना भएको छ। विदेशीहरूले हाम्रो देशलाई बुतले कुल्चिरहँदाखेरि पनि आफ्नो कुर्सी र सत्ता कसरी जोगाउँ त्यति मात्रै सीमित रहेको सरकारको विरुद्धमा अहिले हामी आम नेपाली जनताहरूले उठ्नुपर्ने अहिलेको आवश्यकता छ। हिजोको एमाले जुन गरिब उत्पीडनमा परेको वर्गहरूको उत्थानको निम्ति स्थापित पार्टी भए तापनि अहिले त्यस्तो रहेन, त्यस्तो देखिँदै देखिन। अहिले हेर्नुहुन्छ भने भ्रष्टाचारी अपराधीको संरक्षणको अखडा बन्न पुगेको छ। त्यो पार्टी त यस्तो बन्नु पर्थ्यो कि नेपालमा कुनै गरिबको अनुहारमा आँसु देख्न नहुने अवस्थामा सिर्जना गर्नु पर्थ्यो, हरेक नेपालीको घर घरमा पुग्नुपर्ने अवस्था हुन्थ्यो। तर आज हेर्नुहुन्छ भने गरिब जहाँको त्यहीँ छ। जो गरिब सर्वहाराको नारा लगाउनेहरू आज रातारात अलिसान महलमा बसेका छन्, जो राष्ट्रको सुरक्षा गरिरहेका छन्, तिनीहरूलाई आफ्नो जीवन, आफ्नो दुईटा छोराछोरी पाल्न पनि दौदौ छ। किनकि म पनि एउटा सुरक्षाकर्मीको परिवारको एउटा मेम्बर हो। आज तिनीहरूको अवस्था मैले बुझेको छु, तर उहाँहरूलाई यति मात्रै चिन्ता छ, त्यो नेताहरूको विरुद्धमा हामीले कतै कदम चाल्यौँ भने हाम्रो जागिर खाइदिएला कि, हाम्रो प्रमोसन हुँदैन कि, प्रहरीतर्फ त्यस्तो चिन्ता छ। र त्यो दलभित्रकै नेता कार्यकर्ताहरूको के चिन्ता छ भने कतै हामी आफ्नो नेताको विरोधमा बोल्यौँ भने कतै हाम्रो के भन्छ त्यो नेताहरूको विरोधमा बोल्दा बोल्दै हामीलाई टिकट नदेला कि, हामीलाई के भन्छ बाइपास गर्ला कि, त्यो डरको कारणले पनि जुन देशमा घटिरहेको घटनाको विरुद्धमा बोल्न सकिराखेका छैनन्। र गङ्गा चौधरी त्यस्तो व्यक्ति हो, कसैमाथि अन्याय गर्दैन र अन्याय सहँदिन, जे सत्य हो त्यो यथार्थ बाहिर ल्याउन कोसिस गर्छ। त्यो कुरा त यहाँहरूले संविधान बनिरहँदाखेरि पनि यहाँहरूले सबैजनाले बुझिसकेको कुरा हो। म तपाईँहरूकै मिडियाबाट अब सदनमा बोल्दाखेरि होस् या संसद नहुँदाखेरि पनि मैले अहिले बोलिराखेको छु। मान्छे भन्छन् यो अवसरको, अवसरभन्दा ठुलो राष्ट्र हो। पहिले म के भन्छु भने देशको माटो शिरमा राख्न सिक र राज संस्थालाई हृदयमा राख्न सिक। राज संस्थालाई किन अँगाल्नु पर्यो गङ्गा चौधरी भन्ने कुरा तपाईँहरूको अगाडि मैले आज बोल्नै पर्छ। हिजोको दिनमा हामीलाई के सिकायो भने पार्टीका दलका दस्तावेजहरू मात्रै सिक्यौँ, पार्टीका नेताहरूले जे जे बोल्थ्यो सहीलाई पनि सही भन्न नसक्ने, गलतलाई पनि गलत भन्न नसक्ने हामी कार्यकर्ता भएका थियौँ के। पार्टीका नेताहरूले गलतै बोले पनि हो भनेर ताली पिट्ने हामी पनि थियौँ के। तर हामीले एकचोटि हाम्रो देशको राष्ट्रिय झन्डा मुनि आएर हेरौँ राष्ट्रियता के हो, त्यसपछि थाहा हुन्छ कि मेरो देश कुन अवस्थामा छ। आज हेर्नुहुन्छ भने बच्चा जन्मन पाएको छैन, त्यो बच्चाको टाउकोमा लगभग 1 लाख रुपियाँ ऋण थुपारिसक्यो। यो अवस्थामा पुग्यो। र हिजोको दिनमा राजाहरूले, जुन महेन्द्र राजाको कुरा गर्छु म, महेन्द्र राजाले 10 वर्ष शासनकाल गराउँदाखेरि 212वटा कल कारखाना खोलेका थिए, देशलाई आत्मनिर्भर बनाएका थिए। हाम्रो देशबाट अन्नहरू निर्यात हुन्थ्यो। आज आयातमा कसरी पुग्यौँ त्यो कुरा हामी नेपाली जनताले खोज्नुपर्ने बेला छ। हाम्रो आमाहरूले हेटौडाको कपडा लगाउनुहुन्थ्यो, हेटौडा कारखानाबाट बनेको। आज हामी जति पनि लगाएका छौँ, हामी नेपालमा बनेको कपडा हामी देख्न अब हाम्रो लागि यस्तो अवस्था सिर्जना भएको छ। र अर्को कुरा, हामी आफ्नो छोराछोरी पढाउनको लागि इन्डियाबाट कागज ल्याउनु पर्ने अवस्था सिर्जना कसले गरायो? यही नेताहरूले गराए। र आज हिजोको दिनमा हाम्रो देशको कागजहरू विदेशमा लगेर, त्यही विदेशमा लगेर विदेशीहरू हाम्रो देशको कागजमा रुपियाँ छाप्थे, नोट छाप्थे, डलर छाप्थे। आज हाम्रो देश यस्तो अवस्था पुर्याउने को राजाले पुर्याएका हुन्? र अर्को कुरा म के भन्छु भने गङ्गा चौधरीलाई राष्ट्र र राष्ट्रियताको विषयमा बोल्दा बोल्दै एरेस्ट गर्यो भने त्यो अरेस्ट मात्र होइन, गोली थाप्न पनि गङ्गा चौधरी तयार छ। तर हिजो हाम्रो शिवसेना नेपालको अध्यक्षलाई एरेस्ट गरेको छ। राष्ट्र र राष्ट्रियताको लागि बोल्ने मान्छेलाई एरेस्ट गर्यो भने अझै हामी यस्तो अपराध गरिरहन्छौँ, किनकि हामी राष्ट्र र राष्ट्रियताको लागि बोलिरहन्छौँ। हाम्रो मुखमा ताला लगाउन सक्दैन।
हामी जहाँ भए पनि, जुनसुकै कुलामा भए पनि राष्ट्र र राष्ट्रियताको लागि बोल्नको लागि शिवसेना छोड्दैन, बाँकी राख्दैन। तर म के भन्छु भने अहिले श्री 5 सरकारलाई के भनिराखेका छन् भने तिनीहरूलाई प्रयोग गरेर, आफ्नो भिजलन्तेलाई प्रयोग गरेर के भन्छ ढुङ्गा। राजाले त के भनेका छन् भने स्वदेश फर्क, स्वदेश नै स्वर्ग। यस्तो हामी कहिले भेटाउँछौँ? भेटाउँदैनौँ नि। राजाले के भन्नुभएको छ? पुलिसलाई ढुङ्गा होइन, इट्टा होइन, उहाँहरूलाई फुल दिनुहोस् भनेर भन्नुभएको छ। अनि उहाँले ढुङ्गा हान्न सिकाउनुहुन्छ? ढुङ्गा हान्ने वातावरण त सिर्जना कसले गरायो? नेकपा एमालेका युथ फोर्सका केही भिजलन्तेहरू र माओवादीका वाइसिएलका लुटेराहरू चाहिँ ढुङ्गा हानेर सेनाहरू के अरे प्रहरीहरूलाई, देशको सुरक्षा गर्नेहरूलाई आक्रोशित पारेर के भन्छ आरोप चाहिँ राजामाथि लगाए। त्यसको लागि हामी खेद प्रकट गर्छौँ। र अर्को कुरा, हाम्रो जति पनि राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाउनेहरूलाई अहिले बन्दी बनाएको छ, उहाँहरूलाई बिना शर्त रिहा गर्नको लागि पनि हाम्रो यो सडकबाट हामी थोरै महिला भए पनि परिवर्तन त एउटाबाट सुरु हुन्छ नि। पृथ्वीनारायण शाहले सायद एकीकरण, राष्ट्रलाई एकीकरण नगरेको भए हामी नेपाली रहन्थ्यो कि रहन्नथ्यो, यो कुरा हामीले सबैजनाले मनन गर्नुपर्ने बेला भएको छ। राजाले के बिगारेका थिए त? राजाले के बिगारेका थिए? म के भन्छु भने हामी त्यतिखेर गलत थियौँ, अहिले प्रायश्चित गर्ने बेला भएको छ। हिजो हामी राजाको विरुद्धमा ढुङ्गा उठाउनु भनेको आफ्नो जन्म दिने आमाको छातीमा ढुङ्गा प्रहार गर्नु हो के? यो कुरा आम नेपाली जनताले बुझ्नुपर्ने कुरा छ। आज नेपाल आमा रोइरहेकी छिन्, तर हामी मेरै नेता गुलाई पनि सुन भन्ने भनेपछि हो भन्ने हामी कार्यकर्ताहरू छौँ। त्यसकारणले गुलाई गु भन्न सकौँ, खराबलाई खराब भन्न सकौँ, अनि मात्र हामी आफ्नो सोचमा रूपान्तरण गर्दैनौँ भने देश कसरी बन्छ? यो व्यवस्था कसरी परिवर्तन हुन्छ? हामी भनिराखेका छौँ संविधान नेपाली जनताले बनाएको, नेपाली जनताले बनाएको होइन। यो संविधान त विदेशीहरूको इसारामा बनेको संविधान हो र नेपाली जनताले दिएको सुझावको एउटा पानाको पनि फर्काएका छन्। बोराको बोरा सिंह दरबारभित्र चाङ लागेको छ। अनि भन्छन् यहाँ के भन्छ, धर्मनिरपेक्षताको कुरा गर्छन्। धर्मनिरपेक्षताले गर्दाखेरि आज हाम्रो देश खाडलमा परिसकेको छ, हाम्रो देश मसान घाट बनिसकेको छ। यो अब हामी नेपाली जनताहरूले बुझ्नुपर्ने बेला भएको छ। हामीले हाम्रो मातृभूमिलाई मसान घाट बनाउने कि स्वर्गको परी बनाउने तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो जिम्मेवारी अहिले हाम्रो कानमा आएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने हामी 2.75 करोड नेपाली जनताहरू बुझौँ, जागौँ। हाम्रा युवाहरू दिनदिनै खाडी मुलुकमा कमैया बस्न जाँदैछन्, तर यो राज्यले के देख्छ भने थारू समुदायलाई मात्रै कमैया देख्छ। थारू समुदाय मात्रै कमैया छैनन् अहिले। अहिले देशभरिका युवा पुस्ताहरू आज विदेशमा आफ्नो जवानी र पानी बेचिँदैछन्, अरूको गुमुठ सोर्दैछन्। त्यो कमैया हुनबाट बचाउनको लागि हामी स्वदेश फर्क, स्वदेश नै स्वर्ग, हाम्रो जवानी र पानी हामी आफ्नै स्वदेशमा लगानी लगाउँ भन्ने अभियानको साथ हाम्रो मातृभूमि जन्म जन्म जगत जननी हामी आज मातृशक्तिहरू यो ठाउँमा आन्दोलनको निरन्तरता हामी दिन आएका छौँ।
यो भइहाल्यो होइन सर, मैले त एउटा भनिसकेँ तपाईँहरू खै त तिनीहरू आउँछन् भने त्यतिखेर पनि के हो के आउँदैछन् नि जमल कताबाट डक्टरहरू आफ्नो आफ्नो पेसामा छन् नि जहाँ जहाँ।